आदरणीय दर्शकवृन्दहरू, अहिले म यो जङ्गलमा छु। पर देखिराख्नुहुन्छ बाइक। बडो आज को इन्सिडेन्ट भयो। आउँदा आउँदै रात पर्यो र बाटो भुलेको कारणले गर्दाखेरि निकै भित्र घुमियो, फनफनी होइन, फनफनी लागे जस्तै। अनि म चाहिँ सिधै तल झरेर जानु पर्यो भनेर, हाइवे निस्किनु पर्यो भनेर गर्दै थिएँ। यहाँ ठ्याक्क साथीहरू भेटेँ र साथीहरूको नि यहाँनिर यहीबाट आउनुपर्ने बाध्यता भएछ। उहाँहरूले चाहिँ बिहान जाँदाखेरि चाहिँ टोइलेट गर्दा पर्स झार्नु भएको रहेछ यहाँ। अनि त्यो भएको कारणले यहीबाट आउनुपर्ने भएर ठिक्क मलाई नि साथी भयो, उहाँहरूले लोकल गाइड गरिराख्नु भएको छ उहाँको। तर कस्तो भएछ भने त्यो पर्समा पुरै लाइसेन्सहरू, थुप्रै एटिएम कार्डहरू रहेछ होइन। यो मध्ये जङ्गलमा छ यो। यो हामी लेटाङ यहाँभन्दा निकै पर छ लेटाङ, यो बिचमा छौँ अहिले हामी। यो चुरे हाइवे हो, तर पुरै मडी, एकदम मडी रोड छ यहाँ। यो बिचमा छौँ। झन्डै झन्डै आई शुडन बि अ लाईभ जस्तै मलाई भइरहेको थियो यो जङ्गलमा है, कता जाउँ जाउँ भनेको थियो। म चाहिँ एउटा कम्पास हेरेर अब साउथ रोडलाई चाहिँ फलो गरेर हाइवे निस्किनु पऱ्यो भनेको, हाइवे पनि निकै तलै रहेछ, जङ्गलै जङ्गल। त्यो भएको कारणले त्यो सम्भव थिएन र साथीहरू यसरी पर्स धुई धुई खोज्नु हुँदैछ। लोकेसन एक्ज्याक्ट थाहा भएन, यही ठाउँ हो भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ, तर कहाँनिर ठ्याक्कै थाहा भएन। र उहाँहरूको पर्स मिसिङ भइरहेछ यो मध्ये जङ्गलमा। उहाँहरू नै आउनुलाई डराइराख्नु भएको रहेछ। दुईजना मात्रै भनेर अरू साथीहरू पर्खेको, साथीहरू तल सिधै हाइवे जानुभएछ र यता आउनुलाई गाह्रो भइरहेको रहेछ। ठ्याक्क म क्रस भएँ। म क्रस भएर सोध्दै आउँदाखेरि उहाँहरूले जस गेस गर्नुभएको छ नयाँ मान्छे रहेछ, तर एक्लै कसरी जानु आँटेको भन्ने रहेछ उहाँहरूलाई। तर बिचमा फेरि म ब्याक भएँ। मलाई अलिक कन्फिडेन्ट लागेन, दुईवटा रोड देखेँ अनि कुन चाहिँ थाहा भएन। फेरि ब्याक भएर जाँदा उहाँ ठ्याक्क कुराकानी भयो। उहाँहरू चाहिँ अहिले पर्स खोजिराख्नु भएको छ। यही लोकेसन भन्ने चाहिँ रहेछ, तर कहाँ हो ठ्याक्कै त्यो चाहिँ थाहा भएन। अनि ल यो पुल होइन जस्तो भन्नुहुँदैछ। ल सायद अब हामी मुभ हुन्छौँ। ल यो ठाउँमा चाहिँ भन्ने भयो उहाँहरूको चाहिँ। ल हामी यस्तो पुरै अन्धकारमा छौँ, पुरै पुरै डार्कनेस छ। यसरी साथीहरू वरपर हामीलाई गइरहेको छ। त्यो जङ्गल छ, केही छैन, पुरै डार्कनेस छ। ठ्याक्कै एकपल्ट सम्झिनुहोस् न, बस अलिक उ भएर कुन एरियातिर थियो भनेर सोच्नुहोस् न। बरु नछोडियोस् कि। लु क्लियर भएर जाउँ, बिस्तारो जाउँ होइन। अरू छोड्यो भने फेरि ब्याक हुनुपर्छ है। ल ल ल ल हुन्छ ल ल उहाँहरूको यो पनि होइन भन्ने भयो। होपफुल्ली भेटियोस् उहाँहरूको पर्स, किनभने सबै चिज त्यहाँ रहेछ। ल अब हामी फेरि अगाडि मुभ हुँदैछौँ यो पुरा घना जङ्गलमा। ल यो ठाउँमा भन्ने भयो, यही ठाउँमा हो कि होइन उहाँहरू खोज्नु हुँदैछ, पछाडि गइराख्नु भएको छ। यहाँ अगाडि यस्तो छ पुरै जङ्गल। यसरी उहाँहरू चाहिँ पछाडि खोज्नु गइराख्नु भएको छ। उहाँ पर देखिरहेको छ बाइक। यो रातिको समयमा एक्ज्याक्ट अब लोकेसन नै छुटाउन नसकिने छ क्या। म यस्तो कन्फ्युज भएँ आज है, त्यो आई शुडन बि अ लाईभ।
ठ्याक्क मलाई त्यो आयो त, अब यो कहाँ जाने, राति मान्छे पनि भेटिँदैन है, फेरि यो कता बाटो भने सिधै जानु भनिदिने, कस्तो कन्फ्युजन गरेको कारणले गर्दाखेरि मलाई पुरै पजल भइयो। तर साथीहरू जस भेट्यो, अदरवाइज म सिधै साउथ हानिन्थेँ, म साउथबाट चाहिँ म तल हाइवे निस्किन्थेँ। फेरि साथीहरू पर खोजिराख्नु भएको छ, यस्तो चक्कमन्न चाहिँ केही देखिँदैन, यस्तो छ। आमामामा। पर जुन देखिरहेछ माथि, त्यो चाहिँ जुन हो। र साथीहरू पर लाइट बालेर खोज्दैछन्, सायद भेटिन्छ होला। यो कस्तो छ भने यो चुरे हाइवे, यसलाई मदन भण्डारी नामाकरण गरियो, तर केही सेक्सनहरूमा बनाएर यो यस्तो बिजोग रहेछ है। यसलाई जति चाँडो छिटो यसलाई बनाइयो, यो सेक्सनको माथिल्लो चुरेदेखि लिएर माथिल्लो सेक्सनको यहाँको जनताहरूले ठुलो राहत पाउने थियो। र विशेष गरी काँकडभित्ता जानलाई बाहुनडाँगी ठ्याक्कै सिधा पुगिने हुनाले छोटो दूरीमा सानो खर्चमा यो पुग्न सकिन्थ्यो। यसलाई किन ढिला गरिएको होला भन्ने मलाई लाग्छ, किनभने यो अति आवश्यक यो हाइवे जति छिटो बनियो त्यति नै छिटो यो ठाउँको जनताहरूले सुविधा हुने भएको कारणले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गरियोस् भन्ने हाम्रो माग छ। यसले गर्दाखेरि यो चुरे क्षेत्रको पर्यटन र काँकडभित्ताबाट सिधै धरान आउने पर्यटकहरू जस्तो कोशी करिडोरमा सिधै ठोकिने एकदम छोटो बाटो र यो बाटो चाहिँ सिधै हेटौडासम्म पुग्ने भएको हुनाले पश्चिमतिर पनि सहज र काठमाडौँ जानलाई पनि छोटो दूरी पर्ने भएको कारणले गर्दाखेरि सकेसम्म एकदम छिटो छिटो यो कम्ती एकदम 24 घन्टालाई निर्माण एउटा तालिका राखेर होइन बनाउन सकेदेखि यो एक वर्षभित्रमा धेरै उपलब्धि हुन्थे। हुन त धेरै धेरै ठाउँमा पुलहरू बनिरहेका छन्, बनिने क्रममा छ, तर एकदम कछुवाको गतिमा छ। त्यसो गर्दाखेरि हाम्रो लागत बढ्ने र हामीलाई स्थानीय जनताहरूलाई शास्ति होइन, जति छिटो हामीले सम्पन्न गरियो त्यति नै छिटो हामीलाई करहरू, अब यो हाइवेबाट त रोड ट्याक्सहरू उठाउने हुन्छ, त्यो भएको हुनाले यसले छिटै आम्दानी गर्नेछ। त्यो राज्यको लगानी भए पनि त्यसलाई लगानी फेरि यसले रिकभर हुने थियो। जति छिटो हामीले गर्न सके। बडो दुःख लाग्यो आज म फर्स्ट टाइम लेटाङभन्दा यताको पूर्व सेक्सनमा चाहिँ फर्स्ट टाइम म यो बाटो हिँडेको, बडो बिजोग रहेछ। केराबारीसम्मको धरानबाट केराबारी केही सहज भए पनि त्यहाँबाट यता चाहिँ धेरै गाह्रो रहेछ। यो तरिकाले हामीले विकास निर्माण गऱ्यो भने पक्कै पनि हामी ढिलो यसको मुनाफा होइन बेनिफिट पाउने भएको हुनाले यहाँ हजारौँ स्थानीयले धुलो खानुपर्ने, शास्ति भोग्नुपर्ने। अब यहाँको स्थानीयहरूलाई आउनलाई कति गाह्रो छ। अब यो सिधा बाटो छैन, तल गएर है तल हाइवेबाट माथि निस्किनु पर्यो, कति कष्टपूर्ण जीवन बिताइराख्नु भएको होला होइन, हामीले सायद कल्पना पनि गर्न सक्दैनौँ। र पनि उहाँहरूलाई अहिलेसम्म त्यस्तो सरकारसँग गुनासो त्यस्तो केही छैन, उहाँहरूले छिटो सम्पन्न होस् भन्ने चाहिँ चाहनुहुन्छ। भेटेन है सर? हजुर
कहाँ पत्तै लागेन।
पत्तै लागेन है। ल ओहो, लु त्यसो भने अरू भने यहाँभन्दा यता त उता जानु भएन, उता भनेपछि तपाईँको
होइन, यही आसपासमा हो कि, यही पुलको छेउमा आएर यहाँ रोकिएको थियो। अनि यहाँभन्दा यहीँभित्र हो, तर कहाँ हो कहाँ हो पत्तै लागेन।
लु रातिको समयमा है,
भोलितिर एकछिन आउनु।
भोलि उज्यालोमा खोज्नुहोस् न, राति निकै गाह्रै हुँदछ। किनभने म पनि इजी सोचेर कि अघि यही बाटो आएको, ए गइहाल्छु भनेर आएको कि, त्यो भएर त म त्यो आँटले आएको।
यहीँबाट जानुभएको? राति त अल्मलिन्छ नि।
राति त धेरै अल्मलिँदो रहेछ। ल हुन्छ, ल ल अब लगाउँ ल, हामी अब चाहिँ बाटो लाग्दैछौँ। उहाँहरू हिँडिसक्नुभयो, उहाँहरूले मलाई गाइड गर्नुहुँदैछ। ल Thank you. बल्ल सास आयो, चिसाङ खोलाको पुलमा आइपुगेँ। मैले चाहिँ भाइको बाइक लिएर आएको थिएँ, डट बाइक अफ रोडको लागि भनेर। बाटो एकदम रफमा चाहिँ एकदम इन्जोय गरेँ मैले। Off road bike, off road cross फायरको साँच्चै नै फुल पर्फर्मेन्स दियो। तर झन्डै झन्डै दुईजना हराइयो। झन्डै झन्डै म आधा घन्टा जति मिसिङ भएँ, आधा घन्टाभन्दा प्लस जङ्गलमा त्यो गाई चराउने त्यो घाँस दाउरा गर्ने ठाउँ रहेछ, घुमो फेरि त्यहाँ आइपुग्छ, घुमो त्यहीँ फेरि त्यहीँ आइपुग्छ। यसरी अहिले चाहिँ मजाले सेफली चिसाङ खोलाको पुलमै एउटा खाजा पनि खाएको थिएन र खाउँ भन्ने भयो यहाँ साथीहरूसँग नि। र अझै एउटा सेक्सन छ, त्यो सेक्सन अझै पार गर्नुपर्ने छ। तर साथीहरू हुनुहुन्छ, त्यसको नजिकसम्म चाहिँ साथीहरू जाने भएको हुनाले मलाई सहज हुनेछ। फाइनली आइपुग्यो यहाँ खाजा ठाउँमा। यो चिसाङ खोलाको छेउमा एउटा मजाको कटेज बनाएको रहेछ यहाँ। यहाँ आएर मजाले कटेजमा बसेर खान सकिन्छ रहेछ खाजाहरू। विशेष गरी अरू बेला पनि यहाँ आएर मजाको बनाएको रहेछ। हाम्रो यो कटेजको नाम चाहिँ के होला नि सर?
यो कटेज त के हो, भाइलाई पनि सोध्नुपर्छ त्यो मान्छे। भाइ के अरे कटेजको नाम?
हजुर, म
ए किनारा, यो चिसा खोला।
किनारा नदी चिसाङ खोलाको किनारामा साँच्चै मजाको बनाएछ त, बाँसको डिजाइन गरेर कटेजहरू पनि यसरी मजाले यहाँ आएर खाजाहरू खान सकिन्छ।
के
के खाजाहरू भन्नुहोस् न।
त्यही त त्यो
लाइट खाउँ न है हल्का। यसरी
ढामेर भन्नु।
राम्रो रहेछ यहाँ किनारा, साँच्चै किनारामै छ, नदीको किनारमै। कस्तो कुल देखेको क्या बसेर खानुलाई पनि एकदम कुल देखिँदैछ। बिचमा एउटा समीको रुख पनि रहेछ यहाँ, समीको रुख, पिपलको रुख, त्यो शीतल। अघि तल आइतबारे त निकै गर्मी थियो, त्यहाँदेखि बाटोमा आउँदा पनि एकदम तातो हावा लागिरहेको थियो। तर यहाँ आइसकेपछि एकदम चिसो भइरहेछ, मतलब चिसो भन्दा पनि ठिक्कको आनन्द भइरहेछ। एक मिसिङ भएर निस्केको अर्को यो ठाउँ पनि मजाको रहेछ। यहाँ आएर खाजा खान सकिन्छ। हेरौँ अब यो के के पाइन्छ। ल ल हुन्छ हजुर, म गएँ। ल ल ल, मलाई यहाँसम्म चाहिँ साथीहरू छोड्न आउनुभयो। लगभग यो केराबारीको जङ्गलमा छु अहिले। मैले 11 बजेर 11 मिनट गइरहेछ। मैले पर्दैन भनेको लेटाङबाट उहाँहरूले मलाई आउनुभयो र यहाँबाट चाहिँ अब बत्तीहरू देखेको हुनाले त्यहाँ होप त्यहाँदेखि चाहिँ आयो मलाई। अझै जङ्गलमै छु स्टिलमा, पर लाइट देखिरहेछ नि। यो लाइटको कारणले गर्दाखेरि मैले चाहिँ पर्दैन भनेको छु। र म अहिले अब म यहाँबाट मुभ हुन्छु। म अब अझै निकै नै छ, अब केराबारीको लगभग यो नजिक छु बोर्डरमा। अब यहाँबाट म सिधा उता लाग्नेछु। ए चक्कमन्न छ, केही छैन, पुरै जङ्गल मात्रै छ यहाँ। यस्तो ठाउँमा आएर चाहिँ यहाँ बसेको छु र बडो अचम्म लाग्यो यस्तो ठाउँमा होइन, यो बाटो अझै बनिएको छैन, धेरै कुरोहरू चाहिँ अभाव छ यहाँ। यो चाँडोभन्दा चाँडो यो बाटो बनेको भए यहाँको स्थानीयहरूले धेरै सहज हुने थियो, राहत पाउने थियो। यी यस्तो अप्ठ्यारोहरू पर्दाखेरि होइन कहिले सहयोगहरू मिल्दैन। धन्न मैले लक्किली सहयोगी भेटेँ होइन, मलाई गाइड गरिदिनु भयो यहाँसम्म।
मैले पनि यो बाटो धेरै अगाडि हिँडेको थिएँ, लगभग लगभग 14 वर्ष अगाडि। त्यो भएर मलाई त्यति रातको समय भएर मलाई निकै गाह्रो भयो, म निकै मिसिङ भएँ। तर मजा आयो। रोडमा राति यसरी कुदाउँदैछु म, यस्तो छ, चकमन्न छ। ल, अब केही समय अगाडिको म फेरि तपाईँहरूलाई म देखाउनेछु। अहिले चाहिँ म दर्शकबिनहरू केराबारीको मचिन्द्र चोकमा आएको छु। यो पूर्व जाने बाटो हो, यो सिधै बाहुनडाँगी काँकडभित्ता माथि पुग्छ र यो बाटो चाहिँ माथि मिख्लाजु पुग्छ र यता चाहिँ धरान जाने र यता चाहिँ तल खोर्साने जाँदो रहेछ। यहाँ यसरी लेखेको छ यहाँ तलतिर खोर्साने। अहिले यो टेम्पो खोर्सानेतिर गइरहेको छ। यो म 2019 सालमा आएको थिएँ। 2019 सालमा आउँदाखेरि यहाँ यस्तो पिच सानो थियो, अलिकति थोरै थियो, यस्तो थिएन। अहिले निकै सहरीकरण भएछ। अहिले रातको 11:30 भएको कारणले निकै चकना अन्धकार छ। र म 2019मा आएर यो माथिको भोगटेनीबाट मैले यहाँ फ्लाइट गरेको थिएँ र यो केराबारी माथिबाट मैले मजाले यसको दृश्यलोकन गरेको थिएँ। आज केराबारीको रातको समयमा यस्तो देखिँदो रहेछ, पुरै आधुनिक सहर भइसकेको रहेछ। र यताबाट जाँदाखेरि यहाँ भन्दा केही तल ठुलो ब्रिज सम्पन्न भइसकेको छ। यहाँ ठुलो बरको रुख थियो, त्यो पनि मासिएछ। अहिले पुरै सहर भइसकेछ। सहरीकरणको बढ्दो विकासले गर्दाखेरि निकै परिवर्तन भएछ। त्यसपछि पनि अहिले बल्ल बल्ल म श्यामचोक आइसकेँ आफ्नो ठाउँमा, नूतन पसल अगाडि। यहाँ नूतन पसल पुरै सटर डाउन छ। अहिले 11:50 भयो। बल्ल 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 आइपुगेँ म आफ्नै चोकमा। मनमोहन बाजे यसरी बसिरहेछन्। यो पनि हामीले यसपालि रिनोभेसन गरेर यसलाई नयाँ लुक्स, नयाँ डिजाइन दिएको छौँ। यो माथिको लाइटहरू पनि मजाले अहिले धरानकै सबैभन्दा उज्यालो चोक हाम्रो चोक पर्दछ अहिले। यसरी यहाँ अस्थायी प्रहरी चौकी। यो चाहिँ मेरो आफ्नै क्याफे दोकान छ है यहाँनिर श्यामचोकमा। यही हो मेरो लकडाउनको मेरो घाटामा नाफा भनेको यही हो। लकडाउनभरि मैले आफै जस्ट 90%, 85 to 90% आफैले यो मैले गरेको थिएँ यसको सबै कामहरू। अन्डरग्राउन्ड सहितको मेरो यो दोकान। अहिले प्राय तिनवटा दोकान चाहिँ भाडामा दिएको छ। यो मासु दोकान, यो सब्जी दोकान र यो अगाडिको रेमिटेन्सको लागि गरेको, यो चाहिँ भाडामा दिएको छ। र माथिल्लो क्याफे चाहिँ माथि तल यसरी गरेको छ श्यामचोकैमा। यसरी गरेको छु मैले। मैले यहाँ चाहिँ बढी विशेष गरी धेरै वेस्टहरूलाई चाहिँ वेस्ट म्यानेज गरेको छु मैले। यो सबै फुटेको टाली फ्याल्न लगेको, विशेष गरी फ्याल्न लगेको टालीहरूलाई चाहिँ यसरी मैले चाहिँ यहाँ राखेर फ्याल्नु लानेलाई चिया पानी, चिया खाने पैसा दिएर यसरी गरेको छु। यो चाहिँ पानीको च्याम्बर हो, यो आफैले मैले नै बनाइदिएको। यो सबै वरिपरि यसरी वेस्टहरूलाई चाहिँ मैले यहाँ म्यानेज गर्दैछु यसरी। यो भर्याङ पनि आफ्नै हिसाबले मैले आफ्नै डिजाइनमा बनाएको छु। यो लगभग मोटामोटी सबै प्राय आफै नै गरेको छु मैले। यसरी यहाँबाट चाहिँ अन्डरग्राउन्ड जान्छ, यहाँबाट अन्डरग्राउन्ड यस्तो छ। यहाँबाट खाली छ है, कसैलाई चाहिएको सानो पान दोकानको लागि। हजुर, मासु पसल चाहिँ यहाँ हो है, चिकन डिपार्ट भनेर राखेको छ। यहाँ मैले पोखराको गोबन्जीको नि यहाँनिर टाँसेको रहेछु। यदि कोही पोखरामा बन्जी गर्न चाहन्छ भने यहाँ कन्ट्र्याक्ट नम्बर यहाँ छ है, यहाँ हेरिदिनु होला। मेरो दोकानमा टाँसिदिएको छु। र यसरी चोक चाहिँ उज्यालो छ। चारवटा लाइट लगाएको छौँ हामीले यो माथि, त्यसलाई चाहिँ रिङलाई चाहिँ सर्कल बनाएर यो विशेष गरी मैले नै एउटा कन्सेप्ट बनाएको थिएँ। यसको सिङ्गल टावर र झन्डै झन्डै क्यान्टिलिभर जस्तो बनाएर माथिको रिङलाई चाहिँ झुन्डाएको छ। रिङलाई पाइपलाई गोलो बनाएर फ्रेम बङ्गाएर माथि सर्कल बनाएको छ। त्यो सर्कलमा चारवटा यसरी राखेको छ र सिसी क्यामेरा पनि त्यहाँ राखिएको छ। र यो मनमोहनको मूर्तिको वरिपरि चाहिँ अर्कै टाइपको थियो रेलिङ, त्यसलाई झिकेर हामीले स्टिलको लगाएर अलिकति सानो यसलाई पनि साइज घटाएर अलिकति गाडीहरू नघुम्ने भएको कारणले गर्दाखेरि यसलाई घुम्ने बनाइदिएको छौँ। र अहिले 12 बजे लगभग 12 बज्नु आँटेको हाम्रो श्यामचोकको अवस्था यस्तो छ। यहाँबाट चाहिँ मेरो दोकान चाहिँ यस्तो छ, सानो